अनि एउटा कता कता यसो हेर्दा गुड, तर मलाई चाहिँ अलिकति नठिक लाग्ने प्र्याक्टिस पनि छ। त्यो चाहिँ के हो? बडा आशिष दिनुहोस् भन्नुहोस् सबजनाले, भन्नुहोस् न। म तपाईँलाई हेर्नुहोस्, यो हामीले यसो हेर्दा राम्रो देख्छ, तर कतिचोटि चाहिँ हेर्दा राम्रो गरे जस्तो, तर परमेश्वरको ग्लोरीलाई टच गर्दै गरेको हुन्छ। प्रभुको ग्लोरीलाई टच गर्नु हुँदैन। ग्लोरी भनेको चाहिँ उहाँको दुई चारवटा उहाँले पाउने कुरा छ, त्यसमा चाहिँ अलिकति 2% 1% कमिसन पनि खानु हुँदैन। पवित्र आत्मा पत्रुसभित्र आयो। प्रेरितको किताब 10 अध्यायमा आउनुहोस्। अब 10 अध्यायको 24 र 25 पद।
अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउहरूमा परेर उनलाई दण्डवत गरे।
अनि 26।
तर पत्रुसले यसो भन्दै उनलाई उठाए, "उभिनुहोस्, म आफै पनि मानिस नै त हुँ।"
ल हेर्नुहोस् त, कति ह्युमिलिटी भन्नुहोस् त सबजनाले, नम्रता भन्नुहोस् त। प्रभुको आत्मा आइसकेपछि पत्रुसलाई त्यहाँको मान्छेले, कर्नेलियसको परिवारले बडा भन्यो कि अथवा के भन्यो, कति डिग्री ढोग्यो त्यो चाहिँ म भन्नु सक्दिनँ। वा खुट्टै छोयो कि, वा त 60 डिग्री हो कि 30 डिग्री हो कि 90 डिग्री, त्यो भन्नु सक्दिनँ। तर केही डिग्रीमा त गऱ्यो नि त। खुट्टै बुढी औँलै छोयो भने पनि पत्रुसभित्र आएको आत्माले चाहिँ के भन्यो, नगर है, म पनि मान्छे हुँ भनेपछि चाहिँ यो घोप्टिने काम, दण्डवत काम चाहिँ परमेश्वरको अगाडि मात्रै गर्नु, मलाई चाहिँ नगर्नु, म चाहिँ तिमी जस्तै मान्छे हुँ भनेपछि त्यही आत्मा हामीमा आयो भने कोही मान्छेले टाउको जोत्दै यसरी डङ्गै आएर लडाउला जस्तो गऱ्यो के गर्नुपर्छ? जति सक्दो आऊ आऊ नानी, म तिमीलाई आशिष दिन्छु, म मेरोमा आयो भने मात्रै आशिष हुन्छ भन्नु कि नगर नगर बाबु नगर, ह्यान्डसेक गर्दा भइगयो नि त। ह्यान्डसेक गर्नुहोस् त। हाम्रो डानियल भाइ यहीँ छ, डानियल अङ्कलले गान्तोकमा आएर भनेको, यीशुको नाउँमा, प्रभु यीशुको नाउँमा 10वटा औँला जोडेर आज अभिवादन गरेपछि त्यहाँभन्दा ठुलो चाहिँ अभिवादन के हुन्छ? नगरौँ नगरौँ, पहाडमा यस्तो फैलिएर गयो, पहाडमा यस्तो फैलिएर गयो। मेरो कानमा अहिले जलजल क्लिप राखेको छु मैले, क्लिप तपाईँले भोलि पर्सि मलाई हेर्न चाहनुहुन्छ। त्यो अब मान्छे जोतिएर आयो भने त्यसलाई थाम्न सकिँदैन, पहिरो लडे जस्तो आएको हुन्छ त्यो त। त्यसको त कति 70-60को स्पिडमा आएको छ भने त त्यसलाई पर्न सक्छ, बुझ्नुभयो? अब त्यस्तो गऱ्यो भने चाहिँ यतिसम्म चाहिँ गर्ने गरेको छु मैले, थाम्ने कि थाम्ने गरेको छु मैले। अब के गर्नु, आइ त हाल्यो एट्याक गर्नु। अब कतिजनाको भनाइ हुन्छ नि, बडाकोमा गएर टाउको यस्तो गऱ्यो भने चाहिँ आशिष हुन्छ भन्ने हो भन्छ। सबै त्यस्तो आशिष पाउँछ भने चाहिँ म बरु मुढामा बस्छु, बडालाई त्यहीँ राख्छु। 3 घन्टासम्म हात राखेको राखेको फुल्ली चार्ज हुन्छ कि हुँदैन आशिष भन्नुहोस् त? 3 घन्टा हात राखेर गऱ्यो भने त्यस्तो आशिष चाहिँ बडाकोमा हुनुहुन्छ। तर त्यसले गर्दा याद गर्नुहोस्, खाली तालुमा हात राखेर आलु पनि फल्दैन, केही पनि हुँदैन। यो कुरा हामीहरूकोमा आशिष छैन, यो कुरा हामी कबुल गर्नुहोस्, हामी मान्छे हो। हो।